के गर्नुपर्छको तपाईँहरूलाई एकचोटि बुँदा सम्झिनलाई सुरुमा जाउँ, सम्झिनु है त ल। सबभन्दा पहिले सुरुमा मैले केभिन कार्टर देखाएँ, बच्चा त्यो अफ्रिकाको कथा भने। त्यो कथाको सार के हो एउटा भन्दाखेरि, एउटा पत्रकारले महत्त्वाकांक्षाका साथ गरेको कामको परिणाम कहिलेकाहीँ कति गम्भीरसम्म हुनसक्छ, सधैँभरि ख्याल गर्नुहोस् भने। त्यसपछि प्रेस स्वतन्त्रताको संरक्षण र सम्वर्धन बताएँ, त्यसपछि सूचनाको हकको रक्षा र पालना बताएँ, प्रचलन बताएँ, सत्य तथ्य सूचना सम्प्रेषण बताएँ, त्यसपछि सम्पादकीय स्वतन्त्रताको रक्षा भन्ने कुरा भने, गोपनीयताको हकको सम्मान भन्ने कुरा भने, र गल्ती सच्याउने तत्परता हुनुपर्छ भने, र सामाजिक दायित्व के हो पत्रकारको भन्ने कुरा यति हो। अब के गर्नु हेर्नुहोस् है, समाचारको गोप्य स्रोत खोल्नु हुँदैन। सबैभन्दा पहिले थाहा पाउनुहोस् है, जो कोही मान्छेले तपाईँलाई बताइन्छ, सम्झिनुहोस् एकछिनका लागि, बिर्तामोड नगरपालिकामा 6 करोड रुपियाँ चाहिँ, सुन्नु है, बिर्तामोड नगरपालिकामा 6 करोड रुपियाँ चाहिँ के अरे यहाँको साना किसानको आय आर्जन बढाउनका लागि भनेर आएको छ। केन्द्रीय कार्यक्रमबाट आयो, प्रदेशबाट आयो वा स्थानीयले आफै ल्यायो। सुन्नु है, त्यहाँबाट के गर्न आँटियो यहाँ भन्दाखेरि कृषकको आय बढाउनलाई के गर्नुपर्छ भन्दा कृषकलाई तालिम दिनुपर्छ, उनीहरूको क्षमता बढाउनुपर्छ, उनीहरूले काम गरिरहेको माटो र उनीहरूको खेती प्रणालीमा सपोर्ट गर्नुपर्छ भने जस्ता कार्यक्रम नबनाएर बिर्तामोड नगरपालिकाले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ होइन, यो 5 करोडबाट 4वटा ट्र्याक्टर किन्नु 3 लाखमा, अनि त्यसपछि 1 लाख चाहिँ अध्ययन भ्रमणमा जाउँ, किनभने कसरी गर्नुपर्दो रहेछ भन्ने बाहिर घुमेर नहेरी कहाँ थाहा हुन्छ, त्यसकारण 1 करोड त्यसमा खर्च गरौँ, अनि त्यति गरेर आएपछि चाहिँ अनि बाँकी 1 करोड किसानका हितमा के गर्नुपर्छ गरौँ भन्ने कुरा प्लान गरौँ। तपाईँलाई त्यहाँभित्रको लेखा अधिकृतले के भन्नुभयो एउटा आएर भने, बाहिर त्यस्तो यहाँसम्म नआओस्, यो काम हुँदैछ। अब पत्रकारिताको भाषामा के भनिन्छ भने त्यो लेखा अधिकृत चाहिँ तपाईँको समाचार स्रोत हो। तपाईँले त्यो समाचार स्रोतको बारेमा संसारभरि कतिसम्म भएको छ भने पत्रकारहरू मारिन तयार छन्, तर त्यो समाचार मलाई कसले दिएको भन्ने कुरा भन्दैन। त्यही कारण यसलाई समाचारको गोप्य स्रोत बोल्नु हुँदैन भनेको। मैले बताएको कुरो बुझ्यो कि बुझेन? यति सम्झिनुहोस् त। ए अँ त्यो कुरा तपाईँले गएर मेयरसँग नि लेखा अधिकृत त यसो भन्दैछ नि भन्नुभयो कि हाम्रोमा त्यो चलन छ कि छैन? हो, मैले सुन्नुहोस् है, यता हेर्नु, मैले किन यो बताइरहेको भने तपाईँले एकचोटि गएर मेयरलाई भन्न सक्नुहुन्छ, तर तपाईँले गएर मेयरलाई भनेर कुरा खोल्नु भएन, आफ्नो व्यावसायिक जीवनको हत्या गर्नु। तपाईँलाई त्यसपछि कसैले पनि सूचना दिने कुरामा पत्याउँदैन। म एउटा भारतको रमाइलो कथा भन्छु, तपाईँहरूलाई एकदम इन्ट्रेस्टिङ हुन्छ। भारतमा प्रीतिश नन्दी नाम गरेका टेलिभिजन पत्रकार थिए। यो मैले बोलेको कुरा कसैले रेकर्ड गर्नुभएको, भिडियो खिच्नुभएको छ? छैन है। दोस्रो, निजी स्वार्थ पूर्तिका लागि प्रयोग गर्नु हुँदैन कुनै पनि कुरा। समाचार चाहिँ तपाईँले आफ्नो हितका लागि, आफ्नो स्वार्थ पूर्तिका लागि प्रयोग गर्ने गरी न्युज लेख्नु हुँदैन। यो चाहिँ एकदमै धेरै दुनियाँभरि बाहिर त झन् कन्फ्लिक्ट अफ इन्ट्रेस्ट पनि भन्छ, एकदमै साह्रै धेरै रुचि राख्ने। तपाईँले जीवनमा कुन कुन समाचार गर्नुभयो भनेर तपाईँको बाइलाइन अडिट पनि गरिन्छ कि। अब हाम्रोमा त्यो प्रणाली छैन, नत्र याद गर्नु त हामीलाई कति लाज लाग्दो हो कहिलेकाहीँ, के के लेख्यो लेख्यो अहिलेसम्म, कति लेख्यो लेख्यो भन्ने कुरा आफैले लेखेका पहिलेका पुराना रिपोर्ट हेर्दा। यो 2058 साल मङ्सिर 8 गते माओवादीले चाहिँ दाङमा सेनाको ब्यारेकमा हमला गरे। त्यसको 6 दिन कि 8 दिनपछि 16 या 17 गते चाहिँ म दाङ पुगेको थिएँ तराई। त्यो बेला मैले दाङबाट चाहिँ आधार शिविर दाङ भनेर एउटा रिपोर्ट लेखेको थिएँ हिमालको। मैले अस्ति पढेँ, सुरुमा अलिक डर लाग्दै लाग्दै अलि अप्ठ्यारो मान्दै पढेँ, के के लेखेँ होला त्यो बेला भन्दै, तर त्यो मलाई पढिसकेपछि के लाग्यो एउटा कुरा भने, म जे होस् मेरो ठिकै क्षमता थियो, ठिकै बुद्धि थियो, तर मैले गल्ती त गरेको रहेनछु भन्ने लाग्यो। मैले बताउन खोजिरहेको कुरा के भने, तपाईँलाई तपाईँले लेखिरहेका समाचारहरू चाहिँ अरू कसैले अडिट गर्छ है भन्ने पऱ्यो भने तपाईँ अहिलेदेखि व्यावसायिक बन्नुहुन्छ क्या। हाम्रोमा यहाँ कसैले अडिट गर्ने परम्परा नभएर यही नेपाल सरकारले नै वरिष्ठ पत्रकारको उपाधि दिनका लागि उनले लेखेका समाचार अडिट गर्नलाई 3 जनाको एउटा समिति बनाइदियोस् त। त्यसपछि के हालत हुन्छ हाम्रो? होइन, अहिले मलाई वरिष्ठ परेन, पछि विचार गरे पनि हुन्छ भन्न थाल्छ मान्छेले, किनभने अब वरिष्ठ लिएर आएर त बवाल किन हुनु, के के लेख्यो लेख्यो हिजो। मैले बताउन खोजेको हाम्रा समाचारहरूको कन्टेन्टलाई स्वार्थपूर्तिका लागि युज हुनु हुँदैन। यति हाम्रो आचार संहिताले यही भन्छ। र अनि अब चाहिँ तपाईँलाई मैले तपाईँलाई डर देखाएको होइन, तपाईँ चाहिँ अब कस्तो डिजिटल पुस्तामा आउनुभयो भने तपाईँले लेखेको हर चिज रेकर्ड हुन्छ र कपी हुन्छ। ओके, मैले यहाँ बोलिरहेको चिजै रेकर्ड र कपी हुन्छ भनेर सोचेर बोल्नु पर्दै पर्दैन हो। प्रत्येक चिज कपी हुने हुनाले अब चाहिँ के हुने भयो भने तपाईँलाई छोरा वा छोरीले मेरो मम्मीले लेखेको न्युज भनेर छोरी हाँस्ने दिन नल्याउनु, त्यति हो। पछि नातिनीले पनि हजुर के लेख्नु भयो, किनभने ती त राम्रो विश्वविद्यालय पढेर आएकी हुन्थ्यो कि होइन? याद गर्नु, निसन्देह तपाईँभन्दा तपाईँकी नातिनीको एजुकेसन लेभल भोलि राम्रो हुन्छ। उसले के भन्छन् भने मेरो हजुरआमा त स्टार पत्रकार हो देशको, यो झापाको, के के लेख्नु भएको रहेछ भनेर उनको पालो उनले गुगल सर्च गर्दा आदि चिज त्यहीँ एभाइलेबल हुन्छ। अनि उनले के भन्छन् भने तपाईँले लेखा न्युज भनेर नातिनी हाँस्दा के हुन्छ, नाति हाँस्दा के हुन्छ? यही चिज ख्याल गर्नुपर्छ। पब्लिक रेकर्डमा जान्छ जान्छ तपाईँको। अब सूचनाको सम्प्रेषण गर्नु हुँदैन, याद गर्नु है। जातीय, लैङ्गिक, धार्मिक, क्षेत्रीय, भाषिक र रङ जस्ता आधारमा। फेयर एन्ड लभलीको नाम अहिले के भएको छ? कसैलाई थाहै रहेन। किन थाहा छ तपाईँले सुन्नु भएको छ? फेयर एन्ड लभलीले चाहिँ गोरो हुनु राम्रो हुनु भन्यो भनेपछि यति चर्को विरोध भयो पश्चिमी समाजमा कि, र खास गरी कस्तो भने अफ्रिकन देशहरूमा याद गर्नु, गोरो चाहिँ राम्रो भन्ने मान्यता स्थापित भयो भने के बुझिने भयो? सिधै अफ्रिकीहरू नै राम्रो हो। म हिजो साथीहरूसँग गफ गरिरहेको थिएँ, अफ्रिकाका त त्यो हुन्छ नि उनीहरूको शारीरिक बनोट, उनीहरूको स्ट्रक्चर सोच्नुभयो भने त एसियालीभन्दा कति फरक छ कति होइन। व्यक्तिको बारेमा त्यसरी भन्नुहुन्न, यो हाम्रो ओठ यस्तो हुन्छ नि, उनीहरूको यस्तो हुन्छ, यस्तो तल आएको चाहिँ राम्रो। अब हाम्रो लागि के हुने भयो? हाम्रो लागि त ओठै होला नि, कि होइन? हो, त्यसले रेस बढाउँछ। त्यसकारण गोरो हुनु राम्रो होइन, कालो हुनु नराम्रो होइन। त्यही कारण अहिले मानव अधिकारवादीहरूले पनि विरोध गर्न थालेका छन्। एउटा श्वेतपत्र जारी गर्नु पर्यो भन्छन् नि हाम्रा राजनीतिक मान्छेहरू। के भनेको श्वेतपत्र? व्हाइट पेपर, त्यो जुन सधैँ राम्रो हुन्छ। पेपर चाहिँ गोरो नराम्रो, त्यो भाषै फेयर भएन भनेको त्यही कारण। त्यही कारण अहिले तपाईँले याद गर्नुभएको छ, कालो चिया पाइँदैन नि, दुध नहालेको चिया पाइन्छ। कुरो बुझ्नु कि भएन? तपाईँ गएर के अरे ब्ल्याक टी पाइन्छ भन्नुहोस्, त्यो बुझ्ने पसले छ के भन्छ भने एउटा बस्नुहोस्, मतलब त्यो टी विदाउट मिल्क होइन भन्छ उसले, ब्ल्याक भन्दैन। त्यही कारण तपाईँले ब्ल्याक कफी पाउनुहुन्न, दुध नहालेको कफी पाउनुहुन्छ। मैले बताउन सकेँ कि सकिनँ? बुझ्नुभयो नि यसको कुरा? त्यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो, रेसियल कुरा हो। मैले बुझेको पहाडे पुरुष बाहुनलाई बाहेक बाँकीलाई दनकै दिने मात्रै छन् उखानको छन् कि छैन याद गर्नु। जब पऱ्यो राति अनि बुढी ताती, टाइम म्यानेज गर्नुपर्छ हो। एकताकी बुहारी भटमास खाकी फोहोरी गर्ने कि होइन? याद गर्नु। र अनि त्यसपछि कति छन् कति यस्ता नेवार इष्ट र बाबु दुष्ट कहिल्यै हुँदैन, नेवारलाई मारेन त्यसले। अनि विभिन्न जात अनुसारका छन् रुवेहरू, फलानालाई यो, फलानालाई यो, फलानालाई यो। याद गर्नुहोस्, अधिकांश जसो पहाडे बाहुनहरू चाहिँ अलिक जोगिया, त्यो हेर्दा के देखिन्छ भने यो बनाउनेहरू कतै यी हुन् कि जस्तो छ कि, तिनलाई अलिक कम छ। याद गर्नु, उखान टुक्का याद गर्नु कि त्यो पहाडे बाहुनहरूलाई अलि कम छ, तर त्यहाँ पनि महिलालाई त मारेकै हुन्छ।
मैले एउटा घटना सम्झेँ सर।
यो कुराले मलाई पनि मैले साह्रै मलाई माफी माग्नु परेको छ।
वा अरू कुनै भिक्टिम भएका मान्छेहरूको बारेमा तपाईँ कुरा गर्न जानुभयो, स्टोरी गर्नुभयो, लेख्नुभयो भने स्टोरी रिपोर्टिङ गर्दादेखि लेख्दासम्म तपाईँको मनमा के होस् एउटा भने, कतै म स्टोरी गरेर त्यो मान्छेलाई दोस्रो पटक पो भिक्टिम बनाइरहेको छु कि, यो मनमा राख्नु। अब यसका धेरै तरिका छन्, म त्यता गइनँ। अधिकांश हाम्रा क्वेसन गर्न नजान्ने पत्रकारले गएर के क्वेसन गर्छ, अहिले तपाईँलाई कस्तो महसुस भइरहेको छ कि होइन? एउटा रेप भिक्टिमलाई कस्तो महसुस भयो? एकदम सिम्पल भयो। एउटा एकदम ठुलो डिजास्टर भोगिरहेको मान्छेलाई, त्यही कारण भूकम्पपछि नेपाल आएका भारतीय पत्रकारहरू एकदम आलोचित भयो कि भएन? प्यारासुट जर्नलिजम भनियो कि भनिएन? सुन्नु भएको थियो नि, भनेको हेलिकप्टरमा आए, तल झरे, अनि त्यसपछि एकैचोटि गएर तपाईँलाई कस्तो लागिरहेको छ भनेर सोधे। र जब के अरे इन्डियन मिडिया गो ब्याक कि go back Indian media जुन ह्यासट्याग चल्यो, त्यसपछि भारतको एकजना प्रसिद्ध विश्लेषकले के लेख्नु भएको छ थाहा छ? महिला हुनुहुन्छ उहाँ, भन्नुहुन्छ, उहाँको नाम बिर्सेँ मैले। उहाँले के लेख्नु भएको छ भने, धन्यवाद नेपाली जनता, हामीलाई दसौँ वर्ष लाग्यो यिनलाई चिन्न, तिमीहरूले 24 घन्टामा चिन्यो। भारतीय मिडियालाई क्या, उनीहरूलाई के भयो अरे भने दसौँ वर्ष लागेको थियो अरे क्या भारतीय मिडिया के हो भनेर चिन्न, नेपालीले त 24 घन्टामा चिने अरे, गइहाल्ने यहाँबाट भन्न थालिगयो, यी काम लाग्दैन भने। अर्थात् मैले बताउन खोजेको कुरा के भने यो प्यारासुट जर्नलिजम चाहिँ एउटा बिम्ब हो। त्यहाँ टपक्क आउने भनेको जस्तो म काठमाडौँबाट आएँ, भद्रपुर झरेँ, त्यसपछि यहाँको चाहिँ सम्झिनु एउटा सन्थाल बस्तीमा गएँ र नेपालमा चाहिँ एउटा मैले मोटो डाटा बोकेर आएको हुन्छु। नेपालमा चाहिँ सन्थाल जाति छ, यो धेरैजसो पूर्वका जिल्लाहरूमा छन्, यो जातिको जनसङ्ख्या यति छ, यति छ, यसो छ भने त्यो जमाजमी आधा घन्टा खर्च नगरिकन एउटा भिडियो रिपोर्ट बनाउन आँटिसकेँ मैले भने त्यस्तो जर्नलिजमलाई के भन्छ भने प्यारासुट जर्नलिजम, जुन परिपक्व हुँदैन, इन्फर्मेटिभ हुँदैन, डिटेल जानकारी हुँदैन। त्यस्तो जर्नलिजमले चाहिँ के गर्छ? विभेद गर्छ, अन्याय गर्छ, परिपक्वता दिँदैन भनेर भनिन्छ। त्यही कारण मैले यहाँ चाहिँ तपाईँलाई बताएको कुरा, कुनै पनि कुराको घटनाको पीडित छ भने त्यसलाई थप पीडा नहोस् भन्ने कुरामा ख्याल गर्नु। अहिले युट्युबहरूले बानी बिगारेको छ, मान्छे कोही रोयो भने भाइरल हुने सपना बोकेर अनि झोला बोकेर कुद्ने चलन छ। पत्रकारितामा त्यो चाहिँ ख्याल गर्नु। कसैको आँसु बेच्ने माध्यम हामी होइन, त्यसलाई थप भिक्टिमाइज गर्नु हुँदैन। अर्को, पीडित व्यक्तिको नाम ठेगाना खुलाउनु नहुने। के सिधै भनिदिएछ। हामी क्लासमा रमाइलो गर्छौँ क्या, क्षेत्रीय प्रसारण किन राष्ट्रियमै जोडिदिउँ न भनेर बुझ्नुहुन्छ नि होइन? सुन्नु है, पीडित व्यक्तिको नाम ठेगाना खुलाउन नहुने। तपाईँलाई चाहिँ केही केसहरू यस्ता हुन्छन् जसको बारेमा चाहिँ नाम नबताउनु भन्छ हाम्रो आचार संहिताले। त्यो चाहिँ यौनजन्य अपराध र सामाजिक अपहेलना अथवा घृणा हुने खालको। तर अहिले नाम नबताउँदा अर्को गल्ती गर्न थालेका छन्, यसलाई भन्न मिल्ने होइन। अत्यन्तै ठुलो अप्ठ्यारो पार्ने घटनाहरू अहिले भइरहेको छ। काभ्रेमा एउटा घटना के भयो भने त्यसै गरी नाम परिवर्तन गर्दा छिमेकीको नाम जुझेको रेप केसमा यति ठुलो सङ्ख्या आएर चाहिँ त्यहाँ त्यो पत्रकारको घर घेराउ गर्यो। अन्तिममा ती पत्रकारले क्षमा मागे, तर क्षमा माग्दा पनि पीडितहरूले के भन्यो भने अब ठिक छ, तिमीले क्षमा माग्यौ, क्षमा त लिनु पर्यो, तर हाम्रा लागि चाहिँ जे हुनु भइसक्यो। कारण नाम परिवर्तन भन्दा पनि साह्रै धेरै ख्याल गर्नु। तपाईँले नाम परिवर्तन गर्नुभयो भने मैले सिफारिस गरेँ होइन, तपाईँले आफै विवेक प्रयोग गर्नुहुन्छ यसमा। तर कन्काई एक भन्नुभयो भने नाम हतपत जुट्दैन, कन्काई कम मान्छेको नाम हो, अथवा हाम्रो धिमाल र कुन जातिमा त कन्काई त्यस्तो खोला नालाको नाम पनि हुन्छ मान्छेको नाम, त्यो चाहिँ ख्याल गर्नु। अर्को मान्छेको नाम नजुटोस् भने पीडितको नाम। हिंसा, आतङ्क र अपराधलाई प्रोत्साहन गर्नु नहुने। कहिलेकाहीँ हामी समाचारलाई बडो राम्रो बनाउने नाममा के गर्छौँ भन्दाखेरि चाहिँ वारिपारी सामान ल्याउने मान्छेको बारेमा स्टोरी गर्नु छ, उनीहरूले प्रहरीलाई कसरी आँखा छल्छन् भन्ने बारेमा उनलाई चाहिँ हिरो बनाइरहेको हुन्छौँ क्या हामी। मलाई आफूले जीवनमा गरेको एउटा गल्ती बडो अहिले फिल हुन्छ। मैले एउटा पकेट मारको प्रोफाइल गरेको थिएँ। अहिले हेर्दा के रहेछ भने पत्रकार आचारसंहिताको त विरुद्धमा रहेछ। मलाई त्यो बेला के लागेको थियो भने मैले एक्सक्लुसिभ हालिरहेको छु नि त। त्यो कारण यो चाहिँ हामी कहाँ मात्रै होइन, बाहिर पनि छ धेरै। वीरप्पन भन्ने डाकु थियो भारतमा, तपाईँहरू कसैले नाम सुन्नु भएको छ? त्यो वीरप्पन भन्ने डाकुको इन्टरभ्यू लिन भारतीय पत्रकारहरू मारामार गर्थे, किनभने प्राप्त हुँदैन थियो क्या। किनभने वीरप्पन डाकुले भारतको त्यत्रो ठुलो सेनाले दक्षिण भारतको जङ्गलमा चाहिँ खास गरी यो रक्तचन्दनको तस्करीमा र हात्तीका दाराहरूको कारोबारमा चाहिँ वीरप्पन संलग्न छ भनिन्थ्यो। त्यो वीरप्पन डाकुको अन्तर्वार्ता लिन मारामार हुन्थ्यो क्या। त्यो कारण पत्रकार कति चाहिँ गर्न मिल्ने कति चाहिँ गर्न नमिल्ने भन्ने कुराको डिमार्केसन चाहिँ अलिअलि विवादै छ। तर हाम्रो पत्रकार आचारसंहिताले चाहिँ के भन्छ भने तपाईँले हिंसा, आतङ्क र अपराधलाई प्रोत्साहन गर्नु चाहिँ हुँदैन हुन्छ नि। त्यसपछि प्रहरीको आँखा छलेर उनीहरूले क्षणभरमै यति सामान बाहिर बाहिर पुर्याए। मानौँ तपाईँको समाचार पढ्दा के बुझिन्छ भने यो प्रहरी बेकुब हो, स्मार्ट चाहिँ त्यो सामान बाहिर लाने मान्छे हो क्या। त्यसरी पो छल्नुपर्छ त, छल्ने पनि तरिका भने जस्तो नि। भने त्यो चिज गर्नु हुँदैन भन्छ हाम्रो आचार। यो हिंसा, आतङ्क र अपराधलाई प्रोत्साहन गर्नु हुँदैन। केही क्वेसन भएन, म मात्रै बोलेँ। ल ल यतापट्टि यो दुई टेबल
मेरो सरले अघि त्यो नाम परिवर्तन गर्दाखेरि चाहिँ व्यक्ति नभई स्थान विशेषको गरियो भने हुन्छ।
मजा। त्यो अलिअलि तरिका चाहिँ त्यो अभ्यास गर्नु न हामी, किनभने अब त्यो अभ्यास नगरी भएन। व्यक्तिको नाम परिवर्तन गर्दा त अर्को मान्छे आउँदैन। त्यो टेबल मैले बोल्नु, तपाईँले सुने मध्ये लागेको, तपाईँको मनमा आएको क्वेसन, तपाईँलाई चित्त बुझेको, तपाईँलाई बिल्कुल चित्त नबुझेको केही त छ नि, बोल्नु केही छैन। अघि मैले टाउको हल्ला जस्तै हो।
होइन होइन।
त्यो टेबल हेर्नुभयो। अब जसरी हुन्छ पारीको उज्यालोमा निक्लिनु पर्छ, यता फर्किनु भयो भने त के छ, अब फर्किनु सकिँदैन। राम्रो काम गर्नुको विकल्पै छैन। ल अरू कोही याद गर्ने?
सर, एउटा हजुर भन्नुहुन्छ, एउटा एउटा सानो कुरो सरलाई राख्नु, त्यो जे छ जे बोलियो पत्रकार गएपछि त्यसबाट जे जसले जे बोल्छ त्यो कुरा नै लेख्नुपर्छ भन्ने कुरामा यदि जस्तो पत्रकारले चाहिँ अभन्दा अलङ्कार बुझ्नुपर्छ अथवा उसको आशय बुझेर पनि लेख्नुपर्छ भन्ने कुरा पनि आउँछ, त्यसलाई चाहिँ कसरी लान सकिन्छ त्यसलाई?
हिंसा, आतङ्क र अपराधलाई प्रोत्साहन गर्नु है प्लिज। तर त्यही उसले भनेकै चिजबाट बुझ्नुपर्छ क्या, यो अभन्दा अलङ्कार बुझ्नुपर्छ भन्ने कुरा चाहिँ पत्रकारितामा लागु हुँदैन।
हजुर
त्यसरी बुझ्न थाल्यो भने त के के बुझ्ने होला
हजुर, अलिकति आशय।
होइन। त्यसले गर्दा उसले भनेकै चिज, खास गरी सुन्नु है, कोट चाहिँ उसले जे भनेको हो त्यही नै हुनुपर्छ। कहिलेकाहीँ त्यही कारण अलिकति बठाइ गरिदिने, त्यसलाई अलिकति ट्विस्ट गरिदिने अनि चलाइदिने। सम्झिनु त त्यो एउटा तपाईँहरूले फेसबुक ट्विटरमा हेर्नुभएको होला नि, श्रीमतीले श्रीमानलाई लेखेको चिठी पूर्ण विराम गलत ठाउँमा पढ्दा के के आयो भने पढ्नु भएको छ?
हजुर हजुर।
हो। त्यो के हो भन्दाखेरि कहाँ स्ट्रेस दिएको कहाँ जोड दिएको भन्ने कुरो खुलेन भने कतिसम्म गलत हुन्छ भन्ने त्यो हिसाबले।
सर, मैले
5 मिनट भन्नु ल, अब 5 मिनटमा सक्छौँ है हामी। तपाईँहरूसँग केही क्वेसन छ भने राखेको छु।
सर, जस्तो नि प्रेस काउन्सिल त छ जस्तो मात्रै छ नि त, हामी त्यो फिल गर्छौँ नि त। भनेको पत्रकारिता त लाउनेको श्रीमती मिलाउनु मात्रै लागेको जस्तो बुझिन्छ धेरैवटा त युट्युबहरू होइन।
माई खोलाको बारेमा गर्नु पऱ्यो एउटा भनौँ भने त्यो सम्पादकले तपाईँलाई तुरन्तै बिदा गर्छ त्यहाँ, यो पार लाग्ने मान्छे होइन भने तपाईँले भन्नु पऱ्यो केही बेला भने माई खोलामा बालुवाको सतह बढ्दै गएको छ, जसले गर्दाखेरि चाहिँ अहिले के अरे जुन ठाउँमा पुल छ त्यो पुल बनेको 1 किलोमिटर वारी र पारी अब बाटोमा पानी चढ्ने खतरा छ आउने बर्खादेखि भन्नुभयो भने कुन सम्पादक होला त्यसले तुरन्तै स्टोरी गर्नुहोस् भन्दैन। त्यो हुनाले मोटो कुरा नगर्नुहोस् क्या, स्टोरीको इस्यु भन्नुहोस्, आइडिया भन्नुहोस्, मोटो कुरा नगर्नुहोस्। त्यो चाहिँ त्यो क्षमता चाहिँ हामीसँग राख्नुपर्छ। त्यो राख्नुभयो तपाईँले भने तपाईँलाई एडिटरले पनि कहीँ न कहीँ फेभर गर्छ। केही
सर अनि नि कहिलेकाहीँ कति मिडियाहरूमा अन्तर्वार्ता।
एउटा बुझ्नुहोस् है, सधैँभरि कोही मान्छेसँग कुरा गर्दा उसको क्वेसन गरिसकेपछि उसको कुरा ध्यानपूर्वक सुन्नु, न कि बिचबिचमा हुन्छ नि उसलाई घोचेर यहाँबाट कतिखेर उठेर हिँडोस् भन्ने नबनाउनु। त्यो काम चाहिँ तपाईँ अन्तर्वार्ता लिन जानु, लिन होइन। अर्को ल न तपाईँहरूलाई अन्तिम अन्तिमतिर फुट्दो रहेछ
सर, अर्को एउटा कुरा राखेँ। संसदको भाषणमा कुरा गर्ने जुन आदरको कुरा, आदर।
भन्ने कुरा हो खास गरी। अझ तपाईँलाई यसको चुरो कुरा पनि थाहा पाइरहनु। पत्रकार केपी ओलीलाई लागेको भनेको विद्या भण्डारीले आफूलाई प्रेसले तिमी लेखे भन्ने कुरामा रिस उठ्या हो, उहाँलाई बाँकी अरू कुनै राजनीतिक मान्छेलाई तपाईँ भने भन्ने पनि होइन, यसको भित्री कुरा। तर बाह्य कुरा चाहिँ के हो भने प्रधानमन्त्रीले तिमी भनेर हामीलाई भने भन्ने कुराले प्रधानमन्त्रीलाई चित्त दुखेको कुरा चाहिँ सम्बोधन भएन। उनले समाजमा सबैतिर तिमी सिकाए भन्ने। अब प्रेस र प्रधानमन्त्रीका दुवै कुरा सुन्नुहोस् है, अनि निर्णय आफू गर्नु। कुरा के हो भने तिमी भन्दा प्रधानमन्त्रीले भने एउटा कुरा सही हो कि समाजमा मान्छेले त्यही पढ्ने त्यही सुन्ने गरेपछि त बच्चाले पनि तिमी नै बुझ्ने भयो नि। समाजमा तपाईँको अर्थ कहाँ प्रयोग हुन्छ कहाँ हुँदैन भन्ने कुराको क्वेसन। यदि यो एउटा स्कुल अफ थट हो, प्रधानमन्त्री यसमा गलत नहुन पनि सक्नुहुन्छ। अब अर्को प्रेसतिर हेर्नु हो, अब तपाईँ भन्ने हो प्रेसले भने र सबैलाई तपाईँ भन्ने हो भने न्युजको फर्मेट के हुने भयो? चोर पक्राउ पर्नु हो र उहाँलाई आज अदालत लग्यो, उहाँले बोल्न मान्नु भएन है एउटा। दोस्रो धेरै छन् अरू। र मिडियाको काम चाहिँ कहीँ न कहीँ एकरूपता ल्याउने हो। राष्ट्रपतिदेखि अर्डिनरी मान्छेसम्म सबैलाई तिमी भन्, तिमी भन्दा एकरूपता आउँछ भनेका कारण प्रयोग भएको हो। अब अङ्ग्रेजीमा यो प्रयोग हुनु त स्थिति छैन, नेपालीमा चाहिँ हामीसँग धेरैवटा छ, अझ अहिले त प्रयोगमा छैन। बक्सियोस् होइसियोस् हुन्छ नि, जुनार होस् हुँदै अन्तिममा खा भन्ने होइन गिज भन्नेसम्म छ नि त हाम्रो, ओके। त्यो हुनाले अब कुन चाहिँ शब्द प्रयोग गर्दाखेरि कुरो मिल्छ भन्ने कुराको इस्यु हो। त्यसले गर्दा तपाईँहरू यी दुवै पाटा थाहा पाउनुहोस्, निर्णय आफू गर्नु। यसमा मलाई केही भन्नु छैन, मेरो भन्नुहुन्छ भने म तिमीको पक्षमा छु, किनभने राष्ट्रपतिलाई सम्मान चाहिएर तपाईँ भनेपछि बाँकीलाई प्रधानमन्त्रीले पनि तपाईँ भन्नु पऱ्यो नि त। यहाँ तल जो कोहीलाई आएछन् तिनीहरू भन्ने प्रधानमन्त्री हो कि होइन, उहाँको भाषा सुनेको छैन, उहाँ चाहिँ यो सोसाइटीका सबैलाई तपाईँ भन्न तयार हुनुहुन्छ हो। त्यति त्यसको एन्सर मलाई भयो भने म पनि प्रधानमन्त्रीलाई तिमी भन्नु हुँदैन भन्ने पक्षमा उभिन सक्छु। त्यही कारण यसमा दुईवटा लाइन। अब विभत्स दृश्य र तस्बिर प्रकाशित गर्नु हुँदैन, घटनासँग असम्बन्धित व्यक्तिको नाम उल्लेख गर्नुहुन्न। कहिलेकाहीँ तपाईँहरूले सुन्नुभयो होला नि, निधिका भतिजाद्वारा बलात्कार, निधिको के दोष त्यसमा?
राजेश हमालको घर छेउमा पनि के भन्नु आएको
बस बस, राय समालको घर छेउमा कसो अरे?
त्यस्तै के आएको राजेश हमालको घर छेउमा
राय समालको घर छेउमा आग लाग्यो।
जनआस्थामै आएको
तथ्य बङ्ग्याउनु हुँदैन, सुन्नु है, तथ्य बङ्ग्याउनु हुँदैन भनेको यदि रेशम चौधरीलाई रिहा गर्न सरकार तयार हुन्छ भने जसपा ओली सरकारसँग गठबन्धन गर्न तयार छ महेन्द्र ठाकुर। तपाईँले आउनुभयो र के भन्नुभयो भने कहाँ अब यत्रो हाल्न ठाउँ पुग्छ, जसपा सरकारमा जान ओली सरकारमा जान तयार छ ठाकुर भने जस्तो। तथ्य बङ्ग्यो कि बङ्गिएन?
बङ्गिहाल्यो।
तथ्य बङ्ग्याउनु। स्रोत उद्धृत नगरी पुनः प्रयोग गर्नु हुँदैन। सुन्नु है, इन्ट्रेस्टिङ छ। स्रोत नलेखिकन पुनः समाचारलाई प्रयोग गर्नु हुँदैन। कसैको लेख रचना छ भने आफ्नो जस्तो बनाएर छाप्नु हुँदैन। क्लियर कट। मेरो एउटा उदाहरण छ, कान्तिपुरमा यो सुशीला कार्की प्रधानलाई महाअभियोग लगाउने सन्दर्भ चलेको बेला कान्तिपुरमा एउटा आर्टिकल लेखेँ। अनि त्यसपछि म त्यसको भोलि कि पर्सिपल्ट दाङ गएको थिएँ। दाङमा गएको, दाङको एउटा चलेको दैनिक पत्रिकाको सम्पादकीय पढ्छु, कता कता आफूले लेखे जस्तो लाग्यो। अनि मैले दोहोऱ्याएर पढेँ त्यो पत्रिका, अनि यसो हेरेको आफ्नै लेखका बिचका चार प्याराग्राफ हालेको रहेछ। अनि मैले सम्पादक पनि मेरो एकदम मिल्ने मित्र, अनि जिस्काएर मैले उहाँलाई बोलाएर ए फलाना जी सम्पादकीय त गजब लेखिएछ नि भनेको, मलाई कानमा के भन्यो भन्ने थाहा छ, कहिलेकाहीँ अलि मिहिनेत गरिन्छ दाइ। कुरा बुझ्नु भने उनले कहिलेकाहीँ अलि मिहिनेत गर्ला। अब यस्तो मिहिनेत चाहिँ नगर्नु। स्रोत एउटा त चिज हो, अर्कोले उद्धृत नगरिकन प्रयोग गर्नु।
एकदम सजिलो। त्यही कारण कहिलेकाहीँ हामीले गर्ने गल्ती के हो भने खास गरी यो क्राइम र पुलिससँग गरिने रिपोर्टिङमा र राजनीतिक दलका नेतासँग गरिने रिपोर्टिङमा यो देखिन्छ। दाइ के भएको यो अलिकति गडबड हो भन्नु, अँ हो, भेट्न आउँ भनेर गयो। दूरी नराखिकन गर्ने सम्बन्धले चाहिँ के गर्छ भने दाईका विरोधीको बारेमा लेख्न पाउन्जेल त मजै आउँछ, दाईको बारेमा लेख्ने दिन के हुन्छ? क्वेसन त्यहाँ हो। जुन अधिकांश हाम्रोमा पोलिटिकल रिपोर्टिङमा त्यो समस्या छ र प्रहरीसँगको रिपोर्टिङमा पनि छ। डिएसपीसँग बडो राम्रो सम्बन्ध हुन्छ, वारीबाट पारी ल्याउने सामान पक्राउ गर्यो, वारीबाट पारी गएको सामान बरामद लेखुन्जेल मजा आउँछ। अनि जुन दिन ती डिएसपीको बारेमा समाचार लेख्नुपर्छ त्यो दिन के हुन्छ? यति हो गलत। ल तपाईँहरूको केही क्वेसन छैन भने केही क्वेसन? ल तिनवटा क्वेसन ल्याउँ अनि सक्छौँ।